मकै।
धेरै उम्रिन्छ क्या यो, के भएर पानी परेकै छैन।
त्यही त।
हिजो बल्ल पानी पर्यो नि त अलिअलि।
ए मैले सकेँ। मकै नि थोरै ल्याएपछि लिन जानुपर्ने रहेछ। अब त्यो साग अब कुहिएको साग।
हिजोको हाल्यो होलीको यो।
यो ऊ थियो कि मकरा लिएको त्यही भएर।
मकै उम्रेन तपाईँको नि?
ए उम्रेन उम्रेन, न चिसो न पानी, मकै बिउ राम्रै थिएन कि।
छ नि। अब हाम्रो आमाले चाहिँ मकै रोप्दै हुनुहुन्छ।
ठुला ठुला घुँडा खाने भनेर।
ए कत्रा घोगा फल्ने हो, थाहा छैन।
के भएको? न फर्सी उम्रेछ न मकै। ऊ त्यहाँ एउटा उम्रे रहेछ फर्सी, ऊ त्यहाँ उम्रेछ।
फर्सी त त्यहाँ नै
जे जे उम्रन्छ उम्रन्छ, माथिलाई अलिकति राख्नु पऱ्यो।
माथिलाई चाहिँ किन हेला गर्नुभयो?
माथि मोलीले बनाउनै छ नि त।
ए
हेला हारेको होइन। यस्तो झार आउँछ अनि चिसो त चिसै रहेछ। फर्सीको बिउ ल्याएर रोपिदिनु पऱ्यो कि।
आमाले बरु घरै यहीँ बनाउनु भएको छ है, हेर घरै यहीँ छ तपाईँको त, सानो सानो घर यहीँ छ। पुरै टहरा बनाएर यो आमाले यहाँ, यो आमाको गोठ हो। कस्तो राम्रो गोठ छ। ल हेर्नु होला साथीहरू, यो चाहिँ हाम्रो आमाको गोठ भन्नु पर्ला। कति राम्रो, आमाको हाँसो नै राम्रो छ ल। गोठ पनि राम्रो, हाँसो पनि राम्रो है, आमा नि राम्रो। ओठ पनि राम्रो। राम्रो छ, कहाँ नराम्रो देख्छ।
राम्रो छ, राम्रो। ल।
साग केही नै कामको भएछ। दिनभरि घरमा बसेर कोठा सफा गरी भ्याएँ। यो पानी तताउने भाँडो पनि कति साह्रो बिग्रेको, कति बिग्रिन्छ कि मेरो घरमा त। हजुरहरूकोमा नि यस्तै हो कि मेरोमा मात्रै होला? तातो पानी तताएर खाऊँ भनेको बिग्रिसकेपछि अन गर्दाखेरि नै हुँदैन त यो त। के भयो होला यार? हट। अब तातो पानी तताएर खानु पर्यो। सानोलाई यसरी सुताइदिएको छु, रुगा खोकी लाएर बेसरी बिरामी भएको थियो, त्यही भएर के गर्नु।
यता हेरिस् नि त, यता।